हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
फाइनली जियोनीले पनि आफ्नो चाहिँ जियोनी M15लाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गरिसकेको छ। डिजाइन लुक्स पनि राम्रो रहेको छ। यसको साथसाथ यसमा चाहिँ हामीले चाहिँ एउटा गेमिङ प्रोसेसर देख्छौँ कि मिडियाटेकको चाहिँ इन्ट्री लेभलको चाहिँ गेमिङ प्रोसेसर रहेको छ, जुन चाहिँ G90को चाहिँ प्रोसेसर रहेको छ भने चाहिँ 5100 mAhको यसको ब्याट्री रहेको छ। यो भिडियोमा हामीले यसकै बारेमा कुरा गर्नेछौँ, यसका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई तपाईँहरूले चाहिँ नेपाली बजारमा कहाँबाट र के कति प्राइसमा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ भन्ने बारेमा। फाइनल्ली जियोनीले पनि आफ्नो एउटा मोबाइललाई चाहिँ पहिले लन्च गरेको थियो, अहिले चाहिँ सेकेन्ड मोबाइललाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गरेको छ। पहिला त हराइसकेको थियो, पहिला आयो, अहिले फेरि चाहिँ बिस्तारै बिस्तारै चाहिँ कमब्याक चाहिँ गरिरहेको छ। यसको साथसाथ चाहिँ जियोनी M15 चाहिँ एकदमै राम्रो मोबाइल रहेको छ, एकदमै चाहिँ प्राइस अनुसार चाहिँ राम्रै मोबाइल रहेको छ। यदि हामी यिनीहरूको डिस्प्ले साइजकै कुरा गर्ने हो भने 6.67 इन्चको चाहिँ IPS LCD को यिनीहरूको प्यानल रहेको छ र तपाईँले चाहिँ फुल HD प्लसको चाहिँ रेजुलेसन देख्नुहुनेछ। यसको साथसाथ यसमा चाहिँ मिडियाटेकको चाहिँ हिलियो G90 को चाहिँ प्रोसेसर रहेको छ भने चाहिँ G90 एउटा राम्रै प्रोसेसर, जुन चाहिँ एउटा गेमिङ प्रोसेसर हामी चाहिँ मानिन्छ होइन, जुन बजेट मोबाइलमा चाहिँ आउने चाहिँ राम्रै प्रोसेसर हो। यसको साथसाथ चाहिँ 6 GB र 8 GB को यसको ऱ्याम रहेको छ र 128 GB को यिनीहरूको स्टोरेज रहेको छ। स्टोरेजको चाहिँ हामीले कुरा गर्ने हो भने UFS 2.1 को चाहिँ स्टोरेज रहेको छ र तपाईँले चाहिँ सजिलो तरिकाले आफ्नो स्टोरेज चाहिँ बढाउन पनि सक्नुहुन्छ, जुन चाहिँ थ्रु र micro SD card. So let's take अब यिनीहरूको क्यामेरा। क्यामेराको चाहिँ हामीले कुरा गर्ने चाहिँ पछाडिपट्टि तपाईँले चाहिँ चारवटा क्यामेरा देख्न सक्नुहुन्छ, एउटा डिफ्रेन्ट तरिकाले दिएको छ। मेन क्यामेरा चाहिँ 48 मेगा पिक्सलको रहेको छ भनेपछि 5 मेगा पिक्सलको सेकेन्ड र 2 मेगा पिक्सलको चाहिँ बाँकीको क्यामेरा रहेको छ। यसको साथसाथ यदि हामी सेल्फी क्यामेराकै कुरा गर्ने हो भने 16 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ, जुन चाहिँ हामीले चाहिँ पन्च होल डिस्प्लेमा देख्नेछौँ। ब्याट्रीको बारेमा तपाईँलाई मैले भनिसकेँ, 5100 mAhको यसको ब्याट्री रहेको छ भने चाहिँ 18 वाटको चाहिँ फास्ट चार्जिङ एडेप्टरलाई चाहिँ हामीले देख्न सक्नेछौँ। रेगुलर र नम्बर सेन्सरहरू यसमा रहेको छ। सम्पूर्ण क्यामेराहरूमा यिनीहरूले पनि आफ्नो चाहिँ क्यामेरा AI टेक्नोलोजीवाला युज गरेको छ, जसको मद्दतले गर्दाखेरि यिनीहरूको फोटो र भिडियो चाहिँ एकदमै राम्रो आउँछ र एउटा चाहिँ इन्ट्री लेभलको चाहिँ गेमिङ मोबाइल नै हामीले चाहिँ भन्न मिल्छ, जुन चाहिँ एकदमै राम्रो रहेको छ। डिजाइन लुक्स चाहिँ तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो न, यसमा चाहिँ हामी चाहिँ IPS LCD स्क्रिनलाई देख्छौँ, यति हल्का छ तर चाहिँ हामी चाहिँ फुल HD प्लसको चाहिँ रेजोल्युसन देख्छौँ, त्यो पनि एउटा चाहिँ राम्रै कुरा हो। अपरेटिङ सिस्टमको चाहिँ हामीले कुरा गर्ने चाहिँ तपाईँहरूले चाहिँ एन्ड्रोइड 11लाई पाउनुहुन्छ, जुन चाहिँ राम्रै एन्ड्रोइड 11 भर्खरै चलिरहेको छ भने चाहिँ एन्ड्रोइड 11को चाहिँ 11कै नै यिनीहरूको चाहिँ अपरेटिङ सिस्टम रहेको छ। र let's talk about यिनीहरूको प्राइसको बारेमा। प्राइसमा जुन स्टार्टिङ भेरिएन्सको प्राइस चाहिँ मलाई चाहिँ राम्रो लाग्यो। 6 GB को ऱ्याम, 128 GB को स्टोरेज रहेको छ। यसको प्राइस चाहिँ 23,679 रुपियाँ रहेको छ भनेपछि जुन हाई भेरिएन्स रहेको छ 8 GB र 128 GB स्टोरेजको प्राइस चाहिँ 27,479 रुपियाँ राखेको छ। जियोनी M15को यदि हामी कुरा गरेँ, जुन स्टार्टिङ भेरिएन्स रहेको छ 6 GB र 128 GB स्टोरेजवाला चाहिँ मलाई चाहिँ राम्रो लाग्यो, जुन चाहिँ होइन तपाईँहरूले चाहिँ 23,000 रुपियाँ चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। यो म चाहिँ जियोनीले अथोराइज गरेको सम्पूर्ण अफलाइन मार्केट र अनलाइन मार्केटमा पनि तपाईँहरूले चाहिँ यो मोबाइल चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, तपाईँहरूलाई चाहिँ जियोनीको जुन M15 आएको छ यसको कन्फिगरेसन अनुसार चाहिँ यो मोबाइलको प्राइस चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। यदि तपाईँलाई चाहिँ नेपालीमा चाहिँ यस्तै टेक न्युजहरू चाहिँ दैनिक हेर्न मनपर्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु। त्यो चाहिँ अल भन्ने आउँछ, त्यसमा नोटिफिकेसन अलमा चाहिँ तपाईँले थिच्नु, किनभने चाहिँ तपाईँले चाहिँ हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ।